उनी चारजना, उनीसित पार्वतीसित पाँचजना भएर ठुलो जङ्गलमा एउटा चाहिँ भनौँ न अब एउटा गण्डकीको ठुलो चाहिँ नदीको किनारको जङ्गलमा गएर लुकेर बसी। यता विष्णु भयो, यता विष्णुलाई कन्यादान दिनुभयो हिमालयले, उता विष्णुले, उता विष्णु।
विष्णु
उता विष्णुको अब हिमालयले विष्णुलाई कन्यादान भनेर पार्वतीलाई लागे खोज्नलाई। राजा बुझ्यो यस्ता भन्नुहुन्छ कि त राजा परीक्षित अब हिमालयले अब सारा कुरा कोही पनि छैन, पार्वतीलाई खेर परेन, सारा हाकार पर्यो, ल्याउनु हुँदैन भन्थे। ऊ बेला पनि विष्णुले जुत्तो पनि फर्काएर
तिमीहरू नाचेर हामी।
जब फरक्क फर्किए, फर्किसकेपछि चाहिँ नि अब उतातिर शिवजीको उनी चाहिँ नि पार्वती भने उसमा गङ्गाको तीरमा गएर बालुवाको चाहिँ नि बालुवाको शिवलिङ्ग बनाएर पूजा गर्न थाल्नु। पूजा गर्दा गर्दै के भएछ भने सारा पूजा गर्ने शिवजीको मूर्ति जाँदा जाँदै के भएछ भने शिवजीले दिनुभयो दर्शन।
त्यतिखेर दिनुभयो।
जब दर्शन दिएपछि हजुर कहाँ जानु भएको थियो? इन्द्रासन कहाँ जानु भएको थियो? मेरो पिताले उता विवाह गर्ने भनेर सारा खोज्दै हिँड्नुभयो। उता फेला नपरेपछि विष्णुलाई कन्यादान भयो
भाइ र तिमी नाच। हरा नाची भने
भनेर सबै
मम्मी र नाच। नाच।
जब त्यो भइसकेपछि अब शिवजी आएर चाहिँ अब दर्शन दिनुभयो। दर्शन दिएपछि
सेकिन्छ उता।
हल्ला नगर, लीला भन्ने बेला भयो, हल्ला नगर।
जब चाहिँ त्यस शिवजीले त्यो अब म एउटा उपाय सिकाउँछु, अब तिमीलाई बिहे गरी कसले भन्दा यस्तो अब उपाय म के भन्छु, अब तिमीले एउटा उपाय विष्णुसित चाहिँ के गर्नु पर्यो भने उसले के भन्छ विष्णुले
के गरे भाइलाई देऊ ल नाच, दुईटाले नाच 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 कदम देऊ
तिमीलाई वैकल्पिक त दिएको आदेश चाहियो।
ल नाच
शिवजीलाई त थाहा छ, वरदान बिहे गरेको बिहे गर्नु त भएन। अब के गर्ने त भन्दा विष्णुलाई सोध्नु, विष्णुले गर्नु
ल ल ल
अब त्यो हिसाब किताबले
ल नाच
चलाइ गर्नु भने अब विष्णुलाई के भन्छ त्यही गर्नु भनेर शिवजीले नारायण लागे सम्झाउन। अब सबै ठुलो राजा बुझ्यो आज यस्ता रीतिसित परिपूर्ण दिन्छ भन्नुहुन्छ कृष्ण राजा जब सबै भइसकेपछि अब
ल ल जाने उहाँ सक्नुहुन्छ बारे अनि अब भोलि ल्याउँदिनँ तिमीलाई। होइन
विष्णु भगवान आराधना त गर्नु पर्यो,
त्यही त भोलि ल्याउँदिनँ म। आउनु हो र
के गर्ने उपाय अब विष्णुलाई आराधना विष्णुलाई कहिले भेटौँला भनेर तप ए बाबु नारायण बसिनी तपस।
अहिले जाउँ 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 गुम्बा जाउँ भनेर दुईला हरिराम भन्ने अरे उनी।
जब विष्णुलाई आराधना गरेर बस्ने आराधना गर्दा गर्दा विष्णु भगवान्ले अब चाहिँ अब तिमीले किन सम्झिएको किन भनेर हात जोडेर चाहिँ अब
ल हेर ऊ दिदी ऊ आमा नाचे हेर न। अब म भोलि ल्याउँदिनँ नानीलाई, म ल्याउँदिनँ भोलि।
तपस्या गरेर हात जोड्नु पर्ने हात जोडेर सम्झिएर अब भरे
ल नाच एकपल्ट। भाइ नाचे हेर, हेर बेबी नाचे। ल हेर नाच नाच।
जब त्यो भइसकेपछि अब विष्णुले पनि उसले सम्झना आज पार्वतीले किन सम्झना गरेको, किन सम्झना गरेको होला भनेर चाहिँ नि विष्णुले पनि भयो दर्शन। जब दर्शन दिएपछि सुन्यौ राजा बुझ्यौ आज यस्ता परिपूर्ण लामो भन्छन्। अब परिस्थिति यस्ता
बाबुलाई पनि देऊ बदाम खान,
अब के भन्नुभयो
देऊ देऊ भाइलाई, भाइलाई माया गर्नुपर्छ।
हान्नुभयो के? अलि अगाडि हान्नुभयो। अरूले हानेपछि हान्नु। जब त्यो भइसकेपछि अब के गर्नुपर्छ?
ल, जानु पर्यो, यहाँ बाले भन्छ। हेर न बाले। 5 बजे होइन, 4 बजे दिदी आउँछ अहिले। घर जाउँ भन्छ।
सबै कुरा सारा व्रत बसे।